नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, स्वदेशी रक्षा उत्पादनमा ध्यान केन्द्रित गर्दै भारत समुद्रदेखि लिएर आकाशसम्म अझ सुरक्षित र आत्मनिर्भर बनिरहेको छ। उहाँले स्वदेशी रूपमा निर्मित C-295 विमानको पहिलो उडानलाई ठूलो उपलब्धि बताउनुभयो। आकाशवाणीबाट मन की बात कार्यक्रममा श्री मोदीले सुन किन्नबाट बच्न, विदेश यात्रा नगर्न र कार पुलिङलाई बढ़ावा दिने अपीललाई समर्थन गरेकोमा देशवासीहरूप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा आवश्यक सेवाहरूलाई राहत दिँदै कन्टेनर र ब्यारलमा डिजेलको आपूर्तिमा लगाइएको प्रतिबन्धमा ठूलो छुट दिने घोषणा गर्नुभएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ आज दार्जीलिङमा आयोजित किराती खम्बुराई सांस्कृतिक महोत्सव 2026 तथा साकेला उभौली पर्वमा मुख्य अतिथिको रूपमा सहभागी हुनुभयो र खरसाङ नगरपालिकाको प्रशासकद्वारा खरसाङ बजारको हाट बजार क्षेत्रका 123 पसलेहरूलाई 15 दिनभित्र पसल खाली गर्न नोटिस जारी गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, स्वदेशी रक्षा उत्पादनमा ध्यान केन्द्रित गर्दै भारत समुद्रदेखि लिएर आकाशसम्म अझ सुरक्षित र आत्मनिर्भर बन्दै गएको छ। आकाशवाणीको मन की बात कार्यक्रममा श्री मोदीले भन्नुभयो, जुन महिनामा स्वदेशी रूपमा निर्मित C-295 विमानको पहिलो उडानका साथ भारतले उड्डयन क्षेत्रमा ठूलो सफलता हासिल गरेको छ। श्री मोदीले भन्नुभयो, यस महिना कोलकातामा 3 युद्धपोतको जलावतरण गरियो र डीआरडीओले लामो दूरीको क्रूज मिसाइलको सफलतापूर्वक परीक्षण गरेको छ।
कोलकाता में आईएनएस दुनागिरी, आईएनएस संशोधक और आईएनएस अग्रय को भारतीय नौसेना के बेड़े में शामिल किया गया। इन शिप्स की डिजाइन और मैन्युफैक्चरिंग तक सब कुछ स्वदेशी है। इसी महीने डीआरडीओ ने स्वदेशी long range land attack cruise missile का भी सफल परीक्षण किया है। इसको डीआरडीओ की लेबोरेटरी और इंडियन इंडस्ट्री पार्टनर्स ने मिलकर बनाया है।
श्री मोदीले सुन किन्नबाट बच्न, विदेश यात्रा नगर्न र कार पुलिङलाई बढ़ावा दिने अपीललाई समर्थन गरेकोमा देशवासीहरूप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय योग दिवसको चर्चा गर्नुभयो, जुन विश्वव्यापी रूपमा पालन गरियो। यस वर्ष यो आयोजन 2500 भन्दा बढी स्थानहरूमा आयोजना गरिएको थियो। भारतमा करोडौं मानिसहरूले योग दिवसमा भाग लिए। श्री मोदीले अहमदाबादमा विश्व योगासन च्याम्पियनशीपमा पदक विजेता खेलाड़ीहरूलाई बधाई दिनुभयो। प्रधानमन्त्रीले पश्चिम एसियामा युद्धको समयमा उहाँको अपीलको प्रतिक्रियामा देशवासीहरूले दिएको समर्थन र सहयोगको लागि कृतज्ञता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले महाराष्ट्रको नान्देडमा पेटकर परिवारको चर्चा गर्नुभयो, जसले लगभग 3500 ग्रामीणहरूलाई दुर्घटना बीमा प्रदान गरेको छ। यी प्रत्येक व्यक्तिले 1 लाख रुपियाँको बीमा प्राप्त गरेका छन्। श्री मोदीले यो भावना हृदयस्पर्शी भएको बताउनुभयो। उहाँले थप भन्नुभयो, सरकारले हालसम्म प्रधानमन्त्री सुरक्षा बीमा योजना अन्तर्गत प्रभावित परिवारहरूलाई 3700 करोड़ रुपियाँ भन्दा बढी र प्रधानमन्त्री जीवन ज्योति बीमा योजना अन्तर्गत लगभग 22,000 करोड़ रुपियाँ भन्दा बढी सहयोग प्रदान गरिसकेको छ।
सरकार देश के करोड़ों परिवारों तक सुरक्षा का कवच पहुंचा रही है। प्रधानमंत्री सुरक्षा बीमा योजना के तहत केवल एक साल के 20 रुपये का प्रीमियम, उस पर 2 लाख रुपए तक का दुर्घटना बीमा मिलता है। उसी प्रकार से प्रधानमंत्री जीवन ज्योति बीमा योजना भी उतनी ही अहम है। ये योजना व्यक्ति की दुखद मृत्यु होने पर उसके परिवार को 2 लाख रुपए का बीमा कवर देती है। इसका वार्षिक प्रीमियम सिर्फ 436 रुपये है।
प्रधानमन्त्रीले भन्नुभयो, अन्धविश्वास शताब्दीौंदेखि समाजमा गहिरो रूपमा जरा गाडेको छ। श्री मोदीले असमका अशुभ मानिने हर्गिला पक्षीलाई बचाउनका लागि हजारौं महिलाहरू अगाडि आएको बताउनुभयो। प्रधानमन्त्रीले नागाल्याण्ड बेबी लीग र नागाल्याण्ड महिला फुटसल लीगबारे चर्चा गर्नुभयो। प्रधानमन्त्रीले नालन्दा विश्वविद्यालयमा शास्त्रार्थको प्राचीन परम्परा पुनर्जीवित भएको बताउनुभयो। श्री मोदीले भारतीय संस्कृतिले विश्वभरि पहुँच बनाउँदै गएको विशेष उल्लेख गर्नुभयो र यसमा प्रसन्नता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले देशवासीहरूसित गणेश उत्सवमा गणपति बप्पाको माटोको मूर्तिलाई प्राथमिकता दिन अपील गर्नुभएको छ। अन्तमा प्रधानमन्त्रीले जल संरक्षणको सन्दर्भमा भन्नुभयो, वर्षाको जलको प्रत्येक थोपा बचाउनुपर्छ। उहाँले भन्नुभयो, क्याच the rain अभियानमा कुनै पनि ढिलाइ गर्नु हुँदैन। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा आवश्यक सेवाहरूलाई राहत दिँदै कन्टेनर र ब्यारलमा डिजेलको आपूर्तिमा लगाइएको प्रतिबन्धमा ठूलो छुट दिने घोषणा गर्नुभएको छ। सरकारले प्रमुख तेल कम्पनीहरूलाई स्वास्थ्य सेवा, कृषि, खाद्य आपूर्ति, जनसेवा तथा चिया बगान जस्ता महत्वपूर्ण क्षेत्रहरूलाई डिजेल आपूर्ति सम्बन्धी प्रतिबन्धबाट पूर्ण रूपमा मुक्त राख्न निर्देश दिएको छ। यो निर्णयपछि यी क्षेत्रहरूसित सम्बन्धित व्यक्ति, संस्थान र उपभोक्ताहरूले अब कन्टेनर वा ब्यारेलमा सजिलै डिजेल खरिद गर्न सक्नेछन्। साथै प्रतिदिन डिजेल आपूर्तिको अधिकतम सीमा पनि खकुलो पारिएको छ। मुख्यमन्त्रीले भन्नुभयो, डिजेल प्राप्त गर्न पेट्रोल पम्पहरूमा सामान्य पहिचान पत्र देखाउनु पर्नेछ। उहाँले यो निर्णयले किसान, अस्पताल र अन्य आवश्यक सेवाहरूमा डिजेलको निर्बाध उपलब्धता सुनिश्चित गर्ने र आम जनतालाई कुनै समस्या नहुने विश्वास व्यक्त पनि गर्नुभएको छ। पश्चिम बंगालमा कोलकाताको तारातला भवन दुर्घटनाको जाँच तीव्र पारिएको छ। जादवपुर विश्वविद्यालय र आईआईटी खड़गपुरका विशेषज्ञहरूको टीमले आज घटनास्थलको निरीक्षण गर्यो। यसअघि फरेन्सिक विशेषज्ञहरूको टीमले घटनास्थलबाट पहिले नै नमुनाहरू संकलन गरिसकेको छ। यो दुर्घटना निर्माणाधीन गोदाम ढल्नाले भएको हो। अहिलेसम्म 17 जनाको मृत्यु भइसकेको छ भने घाइतेहरूको कोलकाताको एसएसकेएम अस्पतालमा उपचार जारी छ। राज्य सरकारले यस विषयमा छानबिन गर्न विशेष जाँच दलको गठन गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। खरसाङ नगरपालिकाको प्रशासकद्वारा खरसाङ बजारको हाट बजार क्षेत्रका 123 पसलेहरूलाई 15 दिनभित्र पसल खाली गर्न नोटिस जारी गरिएको छ। हिजो धेरै पसलेहरूलाई निष्कासन नोटिस जारी गरिएको खबर छ। यस निष्कासन नोटिसको विरोधमा पसलेहरूले आज आफ्ना पसलहरू बन्द राखे। प्राप्त जानकारी अनुसार भूमि तथा भूमि सुधार विभाग भूमि सुधार शाखा कोलकाताले 19 जुलाई 2005मा दीर्घकालीन सम्झौता अन्तर्गत खरसाङ मौजामा रहेको 0.6952 एकड़ भूमि खरसाङ नगरपालिकालाई हस्तान्तरण गरेको थियो। प्राधिकरणको अनुमति बिना र कुनै पनि कानूनी अधिकार बिना नै यस सरकारी जमिनमा अनाधिकृत कब्जा र हस्तक्षेप गरिएको भन्दै नोटिस प्राप्त भएको 15 दिनभित्र पसलेहरूलाई सामान सहित आफ्नो पसल खाली गर्न भनिएको छ। यस सम्बन्धमा यदि कसैसित पनि कुनै सम्बन्धित दस्तावेजहरू छन् भने उनीहरूलाई खरसाङ नगर प्रशासन समक्ष पेश गर्न भनिएको छ। नोटिसमा उल्लेख छ, दिएको नोटिसको अवज्ञा गरेको खण्डमा विभागले प्रशासनको सहयोगमा कुनै सूचना बिना सम्बन्धित पसल बलजफ्ती खाली गर्नेछ। किराँती खम्बुराई सांस्कृतिक संस्थान केन्द्रीय समिति दार्जीलिङद्वारा आयोजित किराँती खाम्बुराई सांस्कृतिक महोत्सव 2026 तथा साकेला उभौली पर्वमा आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा सहभागी हुनुभयो। कार्यक्रममा सिक्किम सरकारका मन्त्री भोजराज राई, पश्चिम बंगाल सरकारका राज्यमन्त्री विशाल लामा, दार्जीलिङका सांसद राजु विष्ट, विधायकहरू तथा अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले साकेला पर्वले प्रकृतिसित सह अस्तित्व, पुर्खाप्रतिको सम्मान, एकता, कृतज्ञता तथा आपसी सम्मानको सन्देश दिने बताउँदै भाषा र सांस्कृतिक सम्पदाको संरक्षण सबैको साझा दायित्व भएको बताउनुभयो।
कोलकाता लगायत सम्पूर्ण दक्षिण बंगालमा लगातार वर्षा भइरहेको छ, तर पनि तापमानमा भने कुनै विशेष परिवर्तन आएको छैन। वर्षा रोकिन साथ आर्द्रता बढ्नाले मानिसहरूले गर्मीबाट राहत पाउन सकेका छैनन्। अलिपुर मौसम विभागले उत्तर बंगालको मौसमलाई लिएर चेतावनी जारी गरेको छ। मनसुनी वर्षाले दार्जीलिङ, जलपाइगुडी तथा अलिपुरद्वार जस्ता जिल्लाहरू प्रभावित भएका छन् र यी जिल्लाहरूमा विगत केही सातादेखि भीषण वर्षा जारी छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, स्वदेशी रक्षा उत्पादनमा ध्यान केन्द्रित गर्दै भारत समुद्रदेखि लिएर आकाशसम्म अझ सुरक्षित र आत्मनिर्भर बनिरहेको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा आवश्यक सेवाहरूलाई राहत दिँदै कन्टेनर र ब्यारलमा डिजेलको आपूर्तिमा लगाइएको प्रतिबन्धमा ठूलो छुट दिने घोषणा गर्नुभएको छ। र खरसाङ नगरपालिकाको प्रशासकद्वारा खरसाङ बजारको हाट बजार क्षेत्रका 123 पसलेहरूलाई 15 दिनभित्र पसल खाली गर्न नोटिस जारी गरिएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।